जसले जनताको लागि न्याय गर्न सक्छ त्यसैको मात्र हुन सक्छ त्यो सिंहदरबार। नाटकीय दलालहरूको हुन सक्दैन त्यो सिंहदरबार। जमिनमा तपाईहरुले खुट्टा गाड्नुपर्छ जबसम्म त्यो सिंहदरबारको ती दलालहरूले, दलालहरूको बिचौलियाहरूको बीचमा चलेको त्यो सिंहदरबार हल्लाउन सकियोस्। यो भाषण गर्ने हाम्रो पनि रहर होइन, जबरजस्ती नेता बनिएको छ। नेता बन्ने रहर नहुँदा नहुँदै पनि भुइँ मान्छेहरूले त्यो सिंहदरबारमा अहिले चलिएको घेराबन्दीको कुर्सीभन्दा राम्रोसँग तपाईहरुले त्यो कुर्सी चलाउन सक्नुहुन्छ। 73 वर्षको वृद्धले समेत आफ्नो लगाएको वस्त्र खोल्दै गर्दा रहर होइन, त्यहाँ बाध्यता थियो। जहाँ घेराबन्दीमा रहेको त्यो कुर्सीलाई फुटाएर भित्र ती दीवारहरू फुटाएर भित्र प्रवेश गर्न सक्छ। यो ताकत यो आन्दोलनले राख्छ। चार चार पटक घुट्ना टेकाउने ताकत राखेको नेतृत्व हो हामी। दलालहरूको घेराबन्दीमा, ठगहरूको घेराबन्दीमा, बिचौलियाहरूको घेराबन्दीमा चलेको त्यो सिंहदरबार कतिन्जेल थेक्छन् सोझा साझा नेपाली नागरिकहरूले। अब हेर्ने इच्छा छैन सिंहदरबार जबसम्म न्याय नदिएसम्म। अब हेर्ने इच्छा छैन यो सरकारलाई। आँखा बाँधेर हामी बन्द गर्छौँ हाम्रा आँखा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पीडाले यति धेरै पोलेको छ, म पटक पटक यहाँहरूलाई भन्दै आइरहेको छु, मेरा पीडा यति धेरै छन्, जति पीडा यहाँहरूले खेप्नु परेको छ त्यसको भन्दा 4 गुणा पीडा मेरो आत्माभित्र यसरी जलिरहेको छ। कसैले त्यसमा मलम लगाएर सम्भव छैन यो घाउलाई निको पार्नका लागि। यहाँ बसेर यो चर्को घाम र यो धुलो धुवामा भाषण गर्ने रहर होइन। यहाँ उपस्थित हाम्रा सम्पूर्ण सहकारी बचतकर्ता पीडित, विशेष गरी काठमाडौँका स्थानीयवासीहरू र लघुवित्त मिटर ब्याज पीडित जति पनि बाहिरबाट आउनु भएको छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब बेला आएको छ आफूलाई परिवर्तन गर्दै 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 यस्तो ठाउँमा अडिन तपाईहरू आउनु भएको छ र यो बेला आएको छ। अब यसरी यो जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ जबसम्म त्यो सिंहदरबारको ती दलालहरूले, दलालहरूको बिचौलियाहरूको बीचमा चलेको त्यो सिंहदरबार हल्लाउन सकियोस्। यहाँहरू सबैजनाले यसरी चाहिँ जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ। यहाँहरू आत्तिने होइन, यो भाषण गर्ने हाम्रो पनि रहर होइन, जबरजस्ती नेता बनिएको छ। नेता बन्ने रहर नहुँदा नहुँदै पनि नेता जस्तो बनेर भाषण ठोक्नु परेको छ। अचम्म लाग्छ मलाई, पीडा हुन्छ, तर अब बेला आयो जस्तो लाग्यो, बाध्यताले नेता बन्नुपर्ने अवस्था आयो जस्तो लाग्यो। यो नेता बन्नका लागि कुर्सीका लागि होइन, पीडामा रहेका पीडित नागरिकको अधिकार खोज्नका लागि अब नेता बन्नुपर्ने बेला आयो जस्तो लाग्यो। यहाँ अधिकांश आउनुभएका तपाई भुइँ मान्छे मात्रै नभएर यो देश चलाउन सक्ने ताकत राख्ने अधिकांश यहाँका स्थानीय काठमाडौँवासी मूलवासीहरू यहाँ धेरै छन्। तपाई किन आफूलाई पछाडि पार्नु भएको छ? सुमन श्यामी, रविन श्रेष्ठ यहाँ यसरी युवाहरू आएका छन्। यहाँ हामी यहाँका भूमिपुत्र हौँ, बदल्न सक्छौँ, तपाईहरूको हक र अधिकार तपाईहरूको हातमा दिन सक्छौँ भन्ने आँट यी युवाहरूले राखेका छन्, युवा नेतृत्वहरूले राखेका छन्। यसमा कुशलव केसी, मनराम ग्यावली र यहाँ नन्द काफ्लेजी मात्रै होइन, यहाँ अधिकांश यहाँको स्थानीय तपाईहरू तल बसेका भुइँ मान्छेहरूले त्यो सिंहदरबारमा अहिले चलिएको घेराबन्दीको कुर्सीभन्दा राम्रोसँग तपाईहरूले त्यो कुर्सी चलाउन सक्नुहुन्छ। सक्नुहुन्न?
सक्नुहुन्छ कि हुँदैन? आज हाम्रा साथीहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरे। 76 वर्षको वृद्ध हाम्रा सहकारी पीडित लगायतका साथी 76 वर्षको वृद्धले समेत आफ्नो लगाएको वस्त्र खोल्दै गर्दा रहर होइन, त्यहाँ बाध्यता थियो, त्यहाँ भित्र पोलेको थियो। तपाईहरूले केवल त्यो भौतिक शरीर र माथि खोलेको त्यो कपडा मात्र हेर्नुभयो, तर त्यो भित्र आत्मा जलेको तपाईहरूले देख्नु भएको छैन। अब त्यो विस्फोट भएर बाहिर आयो भने त्यसको अनुमान अन्दाजा तपाईहरूलाई छैन। त्यसले चिर्न सक्छ, चिरेर त्यहाँसम्म पुग्न सक्छ, जहाँ घेराबन्दीमा रहेको त्यो कुर्सीलाई फुटाएर भित्र ती दीवारहरू फुटाएर भित्र प्रवेश गर्न सक्छ। यो ताकत यो आन्दोलनले राख्छ, देखाएको हो। टेलर मात्र होइन, आन्दोलन सेटिङको हुँदैन। चार चार पटक घुट्ना टेकाउने ताकत राखेको नेतृत्व हो हामी। शान्त शान्त अति भयो, सबै कुरा मिलाउनु पर्ने हुन्छ, मिल्दै जान्छ। अब मिले जस्तो छ। यस्ता युवाहरू सबै हामी ताकत भएर अगाडि बढिरहेका छौँ। जहाँ जान मन थिएन कतिपय कुराले त्यहाँ पुर्याउँदैछ। अब पुग्यो त फेरि त्यहाँ छेदिन्छ त्यो सिंहदरबार, कि त तिमीहरूको कि त हाम्रो। अब हिसाब किताब गर्ने बेला आयो। जसले जनताको लागि न्याय गर्न सक्छ त्यसैको मात्र हुन सक्छ त्यो सिंहदरबार। नाटकीय दलालहरूको हुन सक्दैन त्यो सिंहदरबार। घेराबन्दीमा चलेको दलालहरूको घेराबन्दीमा, ठगहरूको घेराबन्दीमा, बिचौलियाहरूको घेराबन्दीमा चलेको त्यो सिंहदरबार कतिन्जेल थेक्छन् सोझा साझा नेपाली नागरिकहरूले? अब थेक्दैनन्, अब सुन्दैनन्। त्यसैले म भन्न चाहन्छु, एक पटक अब त्यतातिर हेर्ने हाम्रा यी आँखाहरूलाई दिदीबहिनीहरूले एक पटक ता हात माथि गर्ने। पहिला चाहिँ यहाँहरूले आँखामा पट्टी बाँध्ने, जो जो उभिनु भएको छ युवा यहाँ जो बुवा दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँसँग सल छैन, जोसँग सल छैन त्यसले आँखा छोप्ने, हातले आँखा छोप्ने र दिदीबहिनीहरूले सलले आँखा बाँधेर मिडिया साथीहरूले देखाइदिनु होला। अब हेर्ने इच्छा छैन सिंहदरबार जबसम्म न्याय नदिएसम्म। अब हेर्ने इच्छा छैन यो सरकारलाई आँखा बाँधेर हामी बन्द गर्छौँ हाम्रो आँखा भनेर एउटा सन्देश दिनुहोस् सबैजनाले। एकपटक मिडिया साथीहरूले सबले खिचिदिनु होला, सबैजनाले एकपटक सबैजनाले बाँध्नुहोस् आँखामा, आँखा बन्द गर्नुहोस्। ल सबै जति साथीहरू हुन्छ हातले आँखा छोप्नुहोस्, हातले आँखा छोप्नुहोस्। इच्छा छ हाम्रो। माथिल्लो निर्देशन बिचौलियाको घेराबाट आएको आदेश मान्ने कोही पनि प्रहरीलाई हामी मान्दैनौँ। दिन आज उनीहरूको छ, समय यो नागरिक, यो भुइँमा बसेको नागरिकको पनि हुन सक्छ। यो सामान्य ज्वालामुखी होइन। भूकम्पले पराकम्पन ल्याउँछ, जसरी हलिन्छ पृथ्वी त्यसरी हल्लाउन सक्ने यो आन्दोलन हो। सामान्य लिने यसलाई भुलेको छैन मैले। मेरा हात र गर्दनहरू भाँचेका ती दिन मैले भुलेको छैन। खुसी लाग्छ यो झन्डामा के कमी छ, खुसी लाग्छ चन्द्र र सूर्य यति राम्रो सुन्दर झन्डा, राष्ट्रको यो जुन झन्डा छ राष्ट्रिय झन्डा, यो नेपालमा जन्मिएकोमा आफूलाई गर्व लाग्छ, खुसी लाग्छ। तर यो झन्डाको मुनि बिचौलिया र दलालहरू देख्दाखेरि यसरी रिस उठ्छ, यसरी रिस उठ्छ कि यिनीहरूलाई यही चौडामा ल्याएर, यही चौडामा ल्याएर जसरी साउदीमा, जसरी मलेसियामा ठगहरूलाई बीच सडकमा झुन्ड्याइन्छ, फाँसीको सजाय दिइन्छ, त्यस्तै गरौँ जस्तो मन लाग्छ। अन्त्य हुनुपर्छ ठगहरूको, अन्त्य हुनुपर्छ दलालहरूको। सहकारी पीडितले बचत गरेको रकम पाउनुपर्छ। आज सर्वोच्च अदालतमा फैसला पीडितको पक्षमा भएको खण्डमा पीडितले न्याय पाउँछ, तर सर्वोच्च अदालतले नागरिकको पक्षमा फैसला गरेन भने यो सर्वोच्च अदालत पनि कुनै न कुनै राजनीतिक दलको भर्ती केन्द्र रहेछ भन्ने सम्मानित जस्तो त्यस्तो अदालतलाई हामीले यसरी बोल्नुपर्ने अवस्था नआओस्। त्यसैले यति धेरै नागरिकको आवाज सुनियोस्। एकपटक सबैजना पारीबाट, मलाई थाहा छ उभिने भरि सबै सहकारी पीडित है, अलि यता आउनुहोस्, सबैजना यता आउनुहोस्, यता एकपटक देखिनु पर्यो माहौल, एकपटक सबैजना यता आउनुहोस्, सबैजना। हामीले सिर्फ हिजो 11 बजेबाट आह्वान गरेको मात्रै हो। आज मलाई लाग्छ 300-400 500 जति मात्रै आउनुभयो एक दिन। अब यस्तो तयारी हुन्छ, यसरी देखिन्छ ताकत। हामी लामै तयारी गर्छौँ, हेर्नु त्यतिखेर ताकत, यहाँको मूलवासीको ताकत के हो अब देखाउँछ। काठमाडौँ ललितपुरको विशेष गरी न्याय समुदायले देखाउँछ ताकत के हो, देखाउँछ। यी विगतका दिनमा भाडामा बसेर फुर्ती लाउने अहिले झन्डावाला गाडीका यी दलालहरूलाई देखाउँछन् अब यहाँका भूमिपुत्रहरूले। हो कि होइन? यही हो। ल हो भने एकपटक हो भनेर ताली पटाउँ सबैले माथि हात गरेर। यो हो ताकत।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।